प्रदेश 2 बाहेक सबै प्रदेशमा चैत 10 गतेदेखि 21 गतेसम्म परीक्षा लिएको थियो। प्रदेश 2 मा 22 देखि 29 चैतसम्म पुनः परीक्षा सञ्चालन गरिएको थियो, जसका कारण पनि अघिल्लो वर्षभन्दा 3 दिन ढिला नतिजा सार्वजनिक गरिएको हो। अघिल्लो वर्ष असार 9 गते नतिजा सार्वजनिक गरिएको थियो।
सापेक्षिक रूपमा हेर्दा त्यस्तो उल्लेख्य प्रगतियोग्य भन्न सक्ने अवस्था छैन। विगत वर्षहरूको नै हाराहारीको चाहिँ देखिन्छ। अब एउटा कुरा के हो भने विगत वर्षहरूमा चाहिँ तपाईँको ग्रेड पोइन्ट ल्याउने बच्चाहरूको चाहिँ हाइयर ग्रेड पोइन्ट ल्याउनेहरू अलिक कम देखिन्थ्यो भने अहिले त्यो ग्रेड पोइन्टमा थोरै वृद्धि भएको हो कि भन्ने अवस्था देखियो।
ग्रेड अनुसार नतिजा 3.6 देखि 4 जीपीए सम्म 17,580, 3.2 देखि 3.6 जीपीए सम्म 51,137, 2.8 देखि 3.2 जीपीए सम्म 36,741, 2 देखि 2.4 जीपीए सम्म 98,207, 1.6 देखि 2 जीपीए सम्म 95,307, 1.2 देखि 1.6 जीपीए सम्म 43,851।
अनिवार्य गणितमा डी र ई आउने विद्यार्थी 2,41,000 जुन सङ्ख्या छ, यसले के देखाउँछ भने गणितमा त्यो प्र्याक्टिकल हुँदैन, अरू विषयमा त प्रायः विषयमा प्र्याक्टिकल 25 नम्बरको छ, त्यसले गर्दा अरूमा ग्रेड अलिक बढेको देखियो। गणितमा त्यो 100 नम्बरकै सैद्धान्तिक भएको हुनाले 100 नम्बरमा गणितमा चाहिँ 4,59,000 विद्यार्थीमा 2,41,000 विद्यार्थी डी र ईमा पर्नु भनेको त्यो गणितको हिसाबमा र समग्र सिकाइ उपलब्धि हिसाबमा सन्तोषजनक देखियो।
परीक्षा बोर्डले परीक्षा फलमा चित्त नबुझी पुनर्योग गर्नु परेमा प्रति विषय 500 रुपैयाँ तिरेर नतिजा प्रकाशन भएको 15 दिनभित्र निवेदन दिन सकिने जनाएको छ। त्यस्तै दुई विषयसम्म सी वा सी भन्दा तलको ग्रेड आएका परीक्षार्थीले पूरक ग्रेड वृद्धि परीक्षामा सहभागी हुन सक्नेछन्। यस वर्ष एसईई परीक्षामा नियमिततर्फ 4,50,186 र आंशिक गरी जम्मा 4,75,000 परीक्षार्थी सहभागी थिए। छात्रा 2,38,558 र छात्र 2,36,400 थिए। यीमध्ये सामुदायिक विद्यालयबाट 3,40,196 र निजीबाट 1,34,800 परीक्षार्थी सहभागी थिए। यस वर्षदेखि पहिलो पटक संघीय संरचनाको स्वरूप अनुसार एसईई परीक्षा सञ्चालन गरिएको हो।